नेपाली साङ्गीतिक उद्योगका सफल गायक रामभक्त जोजोजीले 2 वर्षको अन्तरालपछि नयाँ म्युजिक भिडियो सार्वजनिक गरेका छन्। रामचन्द्र भण्डारीको शब्द सङ्गीत रहेको गीतमा आफ्नो पुरानै शैलीलाई निरन्तरता दिएको बताउँदै गायक रामभक्तले यस्तो प्रतिक्रिया दिए।
2 वर्षको अन्तरालमा यो मैले निकालिरहेको छु र मिडियाबाट टाढा भए पनि मनमा त सधैँ छ नि। अहिले हाम्रो आरसी भण्डारी जो रामचन्द्र भण्डारी हुनुहुन्छ, उहाँको शब्द सङ्गीतमा अहिले नयाँ गीत तपाईँहरू समक्ष ल्याएको छु। गीत धेरै गाउनुभन्दा पनि स्तरीय उत्कृष्ट गाउँ भन्ने मेरो सोच हो। गीत धेरै गाउँदैमा उत्कृष्ट बन्दैन, थोरै गाउनु राम्रो गाउनु भन्ने मेरो सोच हो। त्यो हिसाबले ढिलो भएको होला। यो यहाँले मन पराइरहनु भएको उडेर जुन छुन्छु भन्थे, तर आज पिंजडाको चरी भएको छ जीवन। त्यो जस्तै जस्तै एउटा परिकल्पना, त्यस्तै त्यस्तै एउटा मान्छेलाई जीवनमा घटना, एउटा चाहिँ सहन नसक्ने घटनाहरू जीवनमा परिआएको घटना, जो शब्दकार सङ्गीतकारले उहाँले आफ्नो भोगेको घटना, रियल घटना हो, त्यसैमा आधारित बनेको छ। र रियल घटनालाई हामीले यता थोरै चित्रण चाहिँ अलिक फरक होला तपाईँको भिडियोमा, तर भने सबैको समस्या त एउटै हुन्छ, आफ्नो आफ्नै प्रकारको हुन्छ, त्यसलाई आफ्नो आफ्नो तरिकाले बुझ्न सक्नुहुन्छ। र यो अहिले पीडादायक दर्दनाक एउटा कहानीमा आधारित छ। नेपाली म्युजिक अहिले एकदमै अगाडि बढिरहेको स्थिति छ टेक्नोलोजी हिसाबले। पहिला तपाईँको गीत सुन्नलाई अडियो क्यासेटमा बजाउनु पर्थ्यो, टेप रेकर्ड हुन्थ्यो। अहिले आफ्नै हातमा मोबाइल रहेको छ, मोबाइलमा गीत सुन्न सकिन्छ, भिडियो हेर्न सकिन्छ युट्युबबाट। त्यो समय र यो समय भनेको आकाश जमिन फरक भइसक्यो अहिलेको परिस्थितिमा, यति फास्ट छ कि। र गीतको जुन श्रोताहरूले सुन्ने गीतको चोइस पनि अलिक फरकै छ अहिलेको स्थितिमा। र मान्छेलाई टाइम छैन अहिले, एकदम छोटो मिठो सुनेर भागिहाल्ने। पहिला पहिला आनन्दले सुतेर सुन्ने समय छैन कि अहिले, यति बिजी लाइफ भइसक्यो। त्यही भएर गीतहरू पनि तपाईँको त्यो जुन पहिलाको 10 मिनट 5 मिनट हुन्छ नि, अहिले 3 मिनटमा झरिसक्यो। र टेक्नोलोजी यति भयो कि तपाईँको पहिला रेकर्ड गर्दाखेरि हामी रेडियो नेपालमा रेकर्ड गर्दाखेरि सबै म्युजिसियनहरू सँगै बसेर रेकर्ड गर्नु पर्थ्यो, एउटाले मात्रै बिगाऱ्यो भने पनि फेरि रि-रेकर्ड गर्नु पर्थ्यो। अहिलेको परिस्थितिमा त्यो छैन। बाजा बजाउनलाई हामी चिन्दै चिन्दैनौँ, हामी खालि गीत रेकर्ड गर्न जान्छौँ। र अहिले टेक्नोलोजी यति फास्ट भइसक्यो कि पहिलाको भन्दा धेरै स्तरीय भइसक्यो, राम्रो भइसक्यो। एकातिर राम्रो पनि छ, तर कलाकारहरूलाई पनि जुन रोयल्टी आउने छ त्यो चाहिँ ब्याक छ। किनभने कलाकारहरूले पहिला पहिला क्यासेट बिक्री गरेर पनि मैले म्युजिक नेपालबाट 5000 लिन्थेँ भने अहिले सिडी बिक्री हुन छोडिसकेँ। पहिला पेजरको जमाना थियो, अहिले इन्टरनेटको जमाना आयो। म काठमाडौँ आउँदा पेजरको जमाना आएको थियो। अहिले चाहिँ तपाईँको जहाँ बस्दा पनि अहिले विश्वको कुनै पनि ठाउँमा हामीले एउटा मोबाइलको भरमा सबै ठाउँमा कन्ट्याक्ट गर्न सक्छौँ, गीत सुन्न सक्छौँ, गीत हेर्न सक्छौँ र सारा जनतालाई, विश्वको जनतालाई हामीले देखाउन सक्छौँ। 2055 सालमा मैले रेडियो नेपालमा उडेर जुन छुन्छु भन्थेँ भन्ने गीत रेडियो नेपालमा फर्स्ट भयो, त्यो सारा जनताले सुन्यो। अहिलेको स्थितिमा रेडियो नेपालमा फर्स्ट हुने को हो भने थाहा हुन गाह्रो छ, किन धेरै मिडिया भयो नि, एफएम यति धेरै छ, रेडियो यति धेरै छ, टिभी च्यानल यति धेरै छ। त्यो बेलामा धेरै सजिलो थियो, राम्रो गीत गायो भने एउटा तपाईँको नेपाल टेलिभिजन एउटा थियो, नेपाल टेलिभिजनमा गीत प्रसारण सबैले हेर्नु पाउँथ्यो, त्यही हेर्थे। एउटा रेडियो नेपाल थियो, त्यो सबैले सुन्न पाउँथे, चर्चामा आउन सजिलो थियो। तर अहिलेको स्थितिमा जति पनि पछाडि आएका छन् तिनीहरूलाई गाह्रो छ अहिले चर्चामा आउनु पनि। उत्कृष्ट गीत भयो भने अहिले मैले उडे जुन जतिकै गीत गाएँ भने त्यो अहिले चल्नेवाला छैन, त्यो समयले ल्याएको परिवर्तन जस्तो लाग्छ। पहिला एउटा नेपाल टेलिभिजन गयो भन्थ्यो, रेडियो नेपाल गयो भन्थ्यो होइन। अहिले त यति टेन्सन छ कि कलाकारलाई, थुप्रै छन् मिडिया, को कोले के के हेर्ने, त्यही माथि अहिले चाहिँ के छ, बत्ती नै छैन, टिभीमा दिने बत्ती हेर्नु, बत्तीको कारणले हामीले हेर्नै पाउँदैनौँ। समस्या के देशको समस्या कारणले गर्दा पनि अगाडि बढ्नलाई गाह्रो छ, चिन्नलाई गाह्रो छ। एउटा चड्किलो टाइप गीत गाएँ अनि विदेश गएर सो गरेँ, पैसा कमाउने चलिन्छ, पहिलाको थिएन। र त्यसले गर्दाखेरि के हो भने तपाईँको दोहोरीको छ नि, दोहोरी गीत एउटा गरेँ अनि विदेशमा गएर त्यो कार्यक्रम गरेँ, त्यो छोटो के एकदमै, तर पहिला पहिलाको एकदमै साधना गरेर आएर त्यो गीतलाई कसरी जोगाउनु, तपाईँ एउटा गीतलाई एक महिना लगाउँथ्यो होइन नारायण गाउँदाखेरि, अहिले त्यो गीत गर्न पाएको छैन, ओके गरेर छिटो छिटो गरौँ भन्ने भावनाले गर्दा त्यति क्वालिटी आउँदैन।
त्यो हिसाबले चाहिँ के हुन्छ भन्दाखेरि आउँछ चट्ट हराएर जान्छ कि सिर्जना। टाइम लगाएर बनाएको जुन चाहिँ तपाईँको दाउरामा पकाउँदा खाना कति मिठो हुन्छ भने त्यो मेहनत लाग्छ नि त्यसमा, खाना मिठो हुन्छ नि, तर अहिले ग्यास छ नि एकैछिनमा हुन्छ, तर त्यो मिठो स्वादिष्ट हुँदैन। त्यस्तै हो सङ्गीत पनि। धन्यवाद विकासजी। वास्तवमा यो हामीले कस्तो हुन्छ भन्दाखेरि गीत सङ्गीत भनेको हामीले बचाइराख्नुपर्छ। हाम्रो कन्टिन्युटी दिनलाई पनि हामीले अचेल के छ भने पहिलाको जस्तै एल्बम निकालेर सिडी निकालेर अहिले बजारमा ल्याउने चलन छैन, किन सिडी पनि बिक्दैन। अहिले एउटा गीत गर्ने, त्यसलाई भिजुअलाइज गर्ने र एउटा कन्टिन्युटी छ भने देखाउने मात्र हो वास्तवमा, अलि स्तरीय गीत ल्याउने होइन, त्यो हाम्रो उद्देश्य रहेको छ। र यसमा पनि आफ्नो जीवनका भोगाइहरू हाम्रो रचनाकार सङ्गीतकार रामचन्द्र भण्डारीजीको आफ्नै कथा व्यथामा आधारित हो र जहाँसम्म लाग्छ श्रोता र दर्शकको मन जित्न सक्छ र यो भिडियोले पनि सबै श्रोता दर्शकको मन जित्नेछ भन्ने हामीले आशा लिएका छौँ। भावी तिमीले म जन्मेको भुलेर पो हो कि, भाग्य कोर्ने मसी मलाई नपुगेर पो हो कि।